Good morning guys. मलाई के भने नै आएन। Hello guys, welcome back to my video. ढिला भइसक्यो and good morning everyone. यस्तो धेरै रसमा छु म अहिले, के भन्नु। अनि त्यही हो गाइज, आज म भ्लग बनाउन आँटेको आफ्टर सो लङ टाइम। अनि मलाई लाज लागिरहेको छ बोल्नु। अनि अब म नुहाइसकेँ। अनि मैले आज आफै खाना बनाएको त होइन, त्यो ब्रेकफास्ट रेडी गरेको छु। म उता गएर खान्छु, त्यो भएर म रेडी हुँदैछु। अलिकति लोसन लगाइदिएको अनि सनस्क्रिन। अनि अब म रेडी भएर निस्किन्छु घर, ढिला भइसक्यो अलरेडी। अब म निस्केपछि मात्रै भिडियो बनाउँछु। निस्केपछि हुन्छ कि म त्यहीँ पुगेपछि हुन्छ, बिर्स्यो भने त। So yeah, stay tuned. Take care. See you एकछिनमा ल। अब म भिडियो मतलब उ गर्छु। मैले यहाँ पानी खाना लिएर आएको छु कि पानी पनि खानु भएछ भने चिसो भइसक्यो त। Okay guys, see you. Hello guys, I am back. म चाहिँ हाम्रो डिपार्टमेन्टमा छु अनि म प्रेरणा दिदी हुन्छु। प्रेरणा दिदी, हेलो। आज सुभिक्षा दिदी मिस भयो गाइज। अनि नेक्स्ट डे सुभिक्षा दिदीसँग पनि बनाउँछु। आज म दिउँसोभरि प्रेरणा दिदीसँग हुन्छ। अनि देखाउँछु तपाईँहरूलाई हाम्रो काम। कति बज्यो? 9 बज्यो guys. I have nothing to say.
Liza आइसक्यो हो?
अँ, भर्खर आउनु भएको यसलाई मैले यसलाई। अब हामी अर्को भेट्नुपर्छ।
ए तल जाउँ न, मेरो प्यान्टै ल्याइनँ क्या मैले। भन न लिन जानु चाहिँ तल जाऊँ न, तल जाउँ न, उता जानु छ के भन्छ फिजियो।
Okay. Bye guys, see you.
Pant लिनु।
हाम्रो डिपार्टमेन्ट।
यस्तो पनि दिन आयो कि मेरो।
अँ, केही छैन। यो हाम्रो सिटिङ एरिया। अनि उता हुन्छ रिफ्रेक्सन, यो माइनोरिटी, यो म्यामको रुम, यो इन्भेस्टिगेसन, एसभिएफ, यो हाम्रो सामानहरू। म छु त सुमिषा दिदी नभए नि।
लाटाले पापा खा जस्तो तिनीहरूले मलाई यस्तो यस्तो गर भन्दै त म चाहिँ।
त्यो राम्रो थियो हौ त्यो भिडियो।
कुन?
लाइक माउस लिएर आँटेको।
यो हेर न यो।
कहाँ हो चाबेल?
होइन,
कस्तो ब्याकग्राउन्ड त्यस्तो त्यस्तो देख्छु त।
चाबेल त होइन,
ल गएर आउनु।
मर्छ होला त्यस्तो यतिको गयो भने। आएँ ल।
ओके गाइज, म चाहिँ एक्लै छु हाम्रो डिपार्टमेन्टमा। उस्तो बोलेको जस्तो दुखिरहेको कि मलाई कस्तो आज राम्रै देखेको। अब कसैले नराम्रो राम्रो नभने आफै भन्नुपर्छ। Self love is most important अरे कि। नुहाएर आएको बिहान बिहान मलाई चित्तै बुझेको छैन आज नुहाएको। मैले ओट्स लिएर आएको छु, म अहिले खान्छु उता गएर एक्लै। म हाम्रो त अप्टिकल पनि देखाइदिन्छु तपाईँहरूलाई, केही भयो भने आउनु होला। झ्याउ लागिरहेको गाइज। अब म यही हो, अलिकति म बिजी भएपछि बनाउन पाउँदिनँ होला। I will try to make. अनि त्यसपछि त्यही हो। बाई गाइज, सी you एकछिनमा। मैले आज धेरैपल्ट बाई गाइज बाई गाइज भनिसकेँ, केही छैन। तर म एक्लै छु यहाँ, कोही पनि छैन गाइज। म मेरो आउटफिट देखाउँछु, कता राखेर देखाउनु। This is our investigation रुममा जान्छु, अनि त्यसपछि सबै भाव दिन्छु। This is my OTD. जुत्ता पनि त्यही। पेसेन्ट आयो गाइज, पेसेन्ट आयो, पेसेन्ट।
अस्तिको डोम क्या आकाङ्क्षाले खतरा बोलेको थियो नि त, कस्तो चाहिँ दामी।
हजुर।
हजुर।
अँ, सन्चो।
ए अनि के गर्नुभयो त? डक्टर आएन भने त कामै चल्दैन हाम्रो। डक्टर आएन भने त हाम्रो कामै चल्दैन। अनि के अरे हिजोको कस्तो लागेको थियो?
हिजोको मैले त्यसरी त हेरेको छैन, टिकटकमा क्लिप क्लिप हेरेको छु क्या।
ए
भ्याएकै छुइनँ हेर्नु।
गाइस, म चाहिँ मेरो भर्खर ब्रेकफास्ट गर्दैछु, किन भन्दा अघिदेखि पेसेन्ट आएको थियो अनि म बिजी भएँ। अनि यहाँनिर मसँग उयो थियो कि बनाना अनि ग्रेप्स अनि किवी थियो। किवी कस्तो तितो, ए मिठो लागेन, त्यही भएर म अनि आज ग्रेप्ससँग खाँदैथिएँ। तर मलाई आज बनानासँग पनि मिठो लाग्यो। चियर्स। ओके, पेसेन्ट चाहिँ अनि भ्याएन। खासमा मैले भिडियो बनाउनु बिर्सेको थिएँ, अनि ठ्याक्क स्न्याप बनाउँदै थिएँ अनि ठ्याक्क सम्झेँ अनि मैले बनाएँ छिटो। अब म खान्छु। 11:25मा म बल्ल ब्रेकफास्ट गर्दैछु, बिहान त्यति खाएपछि। सो अब म खान्छु अनि जान्छु। किवी कस्तो तितो भएको नपाकेर र। It's okay, सकेँ। अब एक बाइट। बनाना पनि मिठो लागेन। बेलुका नि यही खान्छु म, भरे खाँदिनँ। अब यस्तो गर्नु पर्ला, बिहान बिहान मात्रै खाना खाने अनि बेलुका नखाने। तर बिहान पनि यस्तो हुन्छ, पेसेन्ट आयो भने भ्याउँदैन अनि। This for this. Okay guys, this much. अब म अहिले भेट्छु। See you. Guys, म चाहिँ आइसकेँ डिपार्टमेन्ट। अब हामी कफी खान्छौँ। कफी कि बरसात। कफी खाने होइन? सबजना खाने हो?
अहिले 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 खाने?
अहिले खाने कि एकछिनमा? जे गरे पनि हुन्छ।
एकछिनमा खाने।
ल, पानी परिरहेको यहाँ चाहिँ।
अहिले मलाई मेरो जिन्दगीको प्रोसेस गर्न देऊ पहिला।
ए ल ल। पानी पर्दै थियो गाइज, अब त परेन।
बिस्तारै।
गाइज, मैले के दिदीलाई भर्खर के भने भन्दाखेरि अब म आजदेखि जङ्क फुड खान छोड्छु भनेको, अनि दिदीले के भन्नुभयो, पचेन अरे कुरा। होइन, तर मैले आजदेखि भ्लग पनि बनाएँ। अब एक हप्ता डेली भ्लग बनाउँछु।
हेरौँ न कति दिनको लागि हो।
अब जात्रा आइसक्यो हेर्नु।
ऊ ऊ ऊ उसको डाइट त फुस्के भयो नि।
डाइट गर्ने उ नै छैन कि वातावरणै छैन गाइज मेरो।
त्यो डेडिकेटेड हुनुपर्छ कि, डेडिकेसन हुनुपर्छ गर्ने भनेपछि।
होइन न, म गर्छु हेर्नु।
जात्रा न के खानैपर्छ भन्ने छ र?
मैले त्यही त म डाइट गर्छु भन्दैछु, झन् खाँदिनँ।
त्यो त खानु मन तिम्रो मान्नु पऱ्यो नि, नखाने भने।
अनि मान्छु साँच्चीकै हो। मैले नेक्स्ट मन्थदेखि म भेज बन्न लागेको।
हेरौँ हेरौँ हेरौँ, भोलि शुभेच्छा आउनुहुन्छ अनि भोलि शुभेच्छाको अगाडि पनि यस्तो भनौँ अनि हेरौँ।
मेरो त ओभर बिल्ला हुन्छ।
शुभेच्छाले झन् पत्याउनुहुन्न।
के अरे उ त्यो दिदी, आजकल मैले आइसक्रिम खाएको छैन नि, 2-3 दिन भयो।
जेरो सुगर गर्ने मन। अस्ति भर्खर आइसक्रिम किनिदिनु।
त्यही भएर मैले आजकल खाएको छुइनँ नि त। के अरे उ त्यो हौ दिदी, के भन्नु लाग्यो बिर्सेँ। म अर्को इयरदेखि भेज हुन आँटेको, मासु छोड्नु लागेको। फेरि किमा नुडल्स चाहिँ मनपर्छ कि, तर होइन म किमा नुडल्स पनि ट्याग गर्छु। अब खाँदिनँ गाइज, के गर्नु अब म वेट लस गर्छु। मोटाइ बिहान बिहान उठेर मर्निङ जानु पऱ्यो बाबा र म भन्छु कि बाबाकोमै भ्याउँदैन। अनि गाइज थाहा छ तिमीहरूलाई, हामी कफी मात्रै खान्छौँ, यो 5 रुपियाँको कफी अनि तातो पानी, चिनी राख्दैनौँ। अब वार्डको पेसेन्ट आयो त दिदी? वार्डको पेसेन्ट
अझै टाइम लाग्छ।
किन नि? अघि त मैले त्यही भएर अझै मैले पठाइदिइहाल भनेर भनेको थिएँ।
फिजियो रे, त्यसपछि कता रे कता।
ए
लास्ट प्रायोरिटी हो क्या आँखा।
फेरि भने अब म औषधि हाल्छु।
अब ढिलो लिएर आयो भने डाइलेट त गर्नु पर्दैन होला हुन त, अब पऱ्यो भने त पछि।
डाइरेक्ट गरेर ओसिटी गर भनेको छ कि यत्तिकै छ?
खैको नि।
डाइरेक्ट गरेर गर
के भन्दै थियो त्यो? कल गरेर के भनेको थियो?
फन्डस फोटो र ओसिटी। ल ल ल, औषधि भने कहाँ परेको होला नि, हाम्रो गफ सुन्दै बस्छ। गाइस म रुँदैछु हेर, कस्तो मलाई आज आइबल दुखिरह्यो, प्रेसर बढेको आँखा। अब म एकछिनपछि मात्रै बोल्छु, के भयो भने त्यो देखाउँछु। बाई गाइज, म अब फ्री भयो भने भिडियो एडिट गर्दा गर्दा अलि ब्रेकमा मलाई सजिलो हुन्छ। अनि मलाई मेरो भाइहरूले रिल पठाइरहेको छ, स्न्याप आइरह। तपाईँलाई मेरो फेसमा के चेन्ज देखेको छैन? तपाईँ मेरो फेसमा के चेन्ज देख्नु भएको छैन?
चस्मा लगाएको छ नि तिमीले।
होइन त्यो होइन कि अर्को भन्नु न, मेरो स्किनमा
के पहिला पनि के क्रिम लाउनु थालेछ क्या? के लाउनु थालेछ?
के लगाएको छैन?
इस छ थ्रेडिङ गरी होइन?
डिफ्रेन्स देखाएको छैन भन्नु त।
खोइ यता खोइ
छैन, यस्तो गरेको छुइनँ मैले, पनि
के क्रिम लाउनु थाल्यो नानी?
केही लगाएको छैन हौ क्रिमहरू। मैले बेलुका बेलुका भ्यासलिन लगाउँछु,
पेट्रोलियमवाला?
त्यो एउटामा देखाएको थिएँ ह्याकमा, अनि भ्यासलिन र अनि गुलाब जल
कुनवाला बास्ने? ओहो, त्यसले चाहिँ के गर्छ?
अनि कागती।
ग्लो? त्यसले चाहिँ के गर्छ अरे?
क्लिन गर्छ अरे
क्लिन देखिरहेको छ देख्न त अस्ति नभन्दा।
है अस्ति नभन्दा।
जहिले लाउँछ क्या?
बेलुका बेलुका जान्छु, मुख धुन्छु, फेसवास युज गर्दिनँ नि त। अनि कहिले काहीँ म दिदी आयो भने गर्छु, त्यसको युज गर्छु।
फेस वास युज गर।
अनि कुन गर्नु?
तिम्रो त स्किन सेन्सिटिभ होला होइन? त्यसै। ए हेर त, हेर यता, हेर त, बिना चस्माको चस्मा लाउँदै एकचोटि।
ल मेरो फेसको टेस्ट हुँदा
मलाई त दुइटै राम्रो लाग्छ। एकछिन कपाल खोल त।
छ्या भूतै हुन्छ। कपाल आज मलाई नुहाएको जस्तो बुझेको छैन, छिटो नुहाएर मेरो टेस्ट हुँदा कपाल खोलेर कस्तो देख्थ्यो, नखोलेर चस्मा लगाएर।
होइन, अस्ति यस्तो सानो थियो नि त, अहिले बढेको छ नि त।
ए अँ है, मैले आज कोर्दाखेरि नोटिस गरेँ।
मैले नोटिस गरिरहेको छु, किनकि तिम्रो कपाल बढ्दा पहिला यस्तो हुन्थ्यो नि त, लात्त पर्थ्यो नि त, अहिले छैन नि त।
अँ मेरो कपाल लामो आएर।
मेरो पनि हो,
दिदीको झन् कस्तो राम्रो छ हौ, कर्ली कर्ली छ नि त।
मेरो लामो भएको छ अहिले।
आउनु चाहिँ काम नपाएको शुभेच्छा दिदी भए पनि बनाउँछ।
गाइस गाइस, आज हामीले ट्विनिङ गरेको छौँ, ट्विनिङ।
ब्राउन ब्राउन अनि ब्ल्याक ब्ल्याक।
ब्राउन ब्राउन ब्ल्याक ब्ल्याक, अनि यता पनि ब्ल्याक ब्ल्याक।
अनि प्यान्ट नि अझ मैले त उयो के अरे के भन्छ, चस्मा पनि यस्तो लगाएर आउनु पर्ने रहेछ मेटलको नि, त्यसो लेन्स गर्छु नि।
अन्त मेरो यस्तोवाला चस्मा फेरि मैले आँखै देख्दिनँ क्या, ब्लर देख्छु होइन, देख्छु अहिले अलिक ब्लर।
त्यसो पावर बढेको छ कि दिदीको, त्यही भएर इन्स्टन्ट क्लियर।
Crystal clear. म कपाल खुलेर बेला बेलामा खोलेको, मैले त खोल्नै खोल्दैन, के गर्नु।
अर्को डिफ्रेन्ट देखिन्छ नि। अझ मैले कानमा पनि के राखेन नि त, अनि झन् अर्कै देखाएको।
अँ, कर्ली आज भएको छ कपाल, अस्ति स्ट्रेट भएको थियो।
अँ यहाँ मेरो कपाल कर्ली भइरहेको भने मलाई मन पर्दैन कर्ली कपाल।
सङ्गतको असर।
होइन होइन, त्यस्तो।
अन्त अहिले आज कर्ली भएको छ,
अँ
अस्ति जस्तै स्ट्रेट थियो, तिखो थियो अस्ति,
हिजो चाहिँ बेलुका तेल लगाएर अनि बाटेर अनि सुतेको।
त्यही भएर होला।
अँ त्यो मैले यसरी गरेको।
एकछिन खोले सुकेको छैन भने त सुकाउ कि यस्तो
अँ त्यो भएर टाउको दुख्यो होला। मलाई त कपाल ड्राई गर्न पनि मन लाग्दैन, कपाल यस्तो गर्छु झन्। अँ त्यो भएर होइन नि।
म त मलाई मात्र हुन्छ होला नि। यस्तो गर, कपाल बाँध होइन रबरले होइन, अनि त्यसपछि यस्तो गर्दै गर्दै गर।
ए हो, अनि आइरन पनि गर्न मन लाग्दैन, झ्याउ लाग्छ।
अँ, सपक्क बस्छ नि। मलाई बहिनीले सजेस्ट गरे, अनि कपाल तल बाँधेर यस्तो यस्तो गऱ्यो भने सपक्क बस्छ।
ल त्यही गर्नु होला गाइस, तपाईँहरूलाई पनि ट्रिक।
अनि हामी यस्तो तल मुन्टो तल गरेर गरेर आउँछौँ नि, त्यो बेलामा कपाल उडाउँछ क्या।
ए हो।
अँ, मैले कर्ली गरेको छ नि, मेरो कर्ली बस्दैन नि त्यस्तो। यस्तो यस्तो गऱ्यो भने बाँधेर होइन, अब जस्तै यस्तो बाँधेको छ नि तल, अनि यो गर्दाखेरि चाहिँ यस्तो गरेर अनि यस्तो गऱ्यो भने फिजिँदैन नि त।
अँ ए तर यस्तो टाउको दुखिरहेको छ त लास्टै।
अब उस्तै देखिरहेको छ नि क्या हो।
दिदीलाई म अलिकति मोटो भएर यस्तो देखाएको। अब हामी गफ गर्छौँ। 3 मिनट भयो।
ओए, RP, R for Reka, P for Prerna, C for square.
Wow,
हाम्रो सुबिक छुट्नुभयो।
एसके।
एसके।
अँ सुवेक्षा दिदी भोलि आउँछ, भोलि सबैजना हुन्छ, मलाई लाज लाग्छ। अनि यसरी फ्री फ्री भयो भने मात्रै म बनाउँछु एउटा। अब हामी एकछिन बोल्छु ल, बाई बाई। हाई जिगु, हाई। यता आउनु त। अब हामी खाना खान आँटेको गाइस, हाम्रो खानाहरू यहाँ छ। अनि let's it. मलाई लागिरहेको छ दाल मटन छ। अनि यता आउनु न त, धेरै चाहिँ धेरै चाहिँ राख्दैन। भोक लागेको छ, मसँग अन्डा पनि छ। अघि यस्तो भोक लागेको छ, मैले अनि खाइदिइहालेको थिएँ।
खाएँ।
यो तपाईँलाई मनपर्छ नि?
के मनपर्छ त्यो प्याजको वाला होइन, लसुनको वाला।
लसुनवाला हो। कस्तो कागती बास्ना आएको कहाँ मनपर्छ नि।
अँ, मन पर्दैन? हालेको यहाँ यसमा दाल मधेसमा।
ए वाउ, मसँग पनि भएको छ आज।
त्यो गाउँको वाला हो क्या। मेरोमा आज दुइटा होइन, गाउँबाट पठाइदिनु भएको थियो।
कागती नै गाउँमा र नगाउँ भन्छ र।
अब टेस्टै अर्कै हुन्छ, बास्नै अर्कै हुन्छ। हेर न, यो खाउन मनपर्छ कि नै तिमीलाई?
ल ट्राई गर्छु।
ससुरले खायो होला।
के हो यो?
खाउन के जस्तो लाग्छ?
खोइ गेडागुडी
लाज लागिरहेको छ।
नलगाउने केही हुँदैन, हामीले नै हेर्ने भिडियो।
हो।
अनि त गाइज अब हामी खान्छु, बाई बाई गरिदिनु। अहिले हामी खाएर भेट्नुपर्छ, किनकि मोबाइल हेर्नुपर्छ कि खाने बेला।
बाई बाई, अब खाएपछि देखाउँछौँ ल।
सुनेन नि दाइ,
म चाहिँ यहाँनिर जिगु र ससकोमा आएको छु गाइज।
फेरि भन्नुहोस् त, के के रिसिभ गरिदिनु?
सस
अँ,
अनि जिगु पैसा गर्नु त।
अरूको पनि छ फेरि मेडिसिटी लेखेको।
यस्तो छ मेरो फोनै।
तिम्रो मेडिसिटीवाला त गऱ्यो नि के?
म त त्यही मात्र आएको थियो भनेर हो नि त। अनि
मैले तिमीलाई बनाएन त झन् मेडि आसमानले बिगारे।
Do you have this kind of solution or similar?
No, we don't have those.
Anything similar
No.
हामी बच्चामा त्यस्तै हुन्छ नि।
for hand rub? Nothing for hand rub.
अब।
जाओस् त।
आसमाले बिगार्यो। अब यस्तो कुरौटे गर्नुहुन्थ्यो नि क्लासमा त्यो केटीहरू।
भनिदिने सरलाई।
एकछिन जाओस् न।
यसले यो बिगार्यो।
उसले क्लासमा चाउचाउ खाएछ म्याम।
उसले नेपाली बोल्यो।
यो चाहिँ हुन्थ्यो मेरो क्लासमा धेरै।
बोलिङ हो अझ।
बोल्यो र बोलिङ हो, उसले उसले फाइन गर्थ्यो नि त, नेपाली बोल्यो।
छ्या हो त्यो। उसले नेपाली बोलिङ म्याम, he Nepali bowling हुन्थ्यो।
Ma'am, he is kind
Why you this kind?
telling me monkey.
No.
त्यस्तो त्यस्तो त चापलुसी गर्ने केटीहरू हुन्थे।
यस्तो हो यहाँनिर चाहिँ रिच रिच।
अच्छा, पह पह, यहाँ बाँकी नै छ।
फिलिङ रिच भन्नु न।
जो मेरा नहीं है।
जिजु किन खोकिरहेको?
खोकी लागेको छ कि अन्त सुगन्ध।
अब गर्न जाउँछु।
स्याभेज।
त्यो होइन, यस्तो छ गाइज।
कस्तो भएर मेरो पैसामा नजर लाउनु।
मैले लगाएको छुइनँ। ल बाई गाइज, तपाईँ welcome.
ट्राई अनि त्यसपछि गिफ्ट
त्यही भन्नु न। आमा, मैले सिकाउनु, मैले दिँदाको thank you guys.
क्या मेरो गाडीबाट आसमालाई त्यो उता चेन्ज गरिदिनु भन्नु।
मलाई
20 20 10 10
चेन्ज गरिदिनु 20 20 10 10 5 पनि अनि के एउटा मात्रै दिनु।
5 पनि आमा 5 पर्दैन, 20 20 10 10 गर्दैन।
गाइज, मलाई यस्तो टाउको दुखिरहेको अहिले नि। त्यो चाहिँ हाम्रो अप्टिकल यही हो। म नि आएको एकछिन यता छ, उता छ, There's no more, तर उतातिर छ अलिअलि। यस्तो टाउको दुखेको छ मेरो आँखा किन यस्तो, मेरो यो आइबल लास्ट दुखेको छ। प्रेसर हेर्नु पऱ्यो एकपल्ट। मेरो ल्यासेस हेर guys, wow, I am obsessed with my own eye and please my lashes. म अलिकति बिजी भएँ अनि मैले भिडियो बनाउनु बिर्सेँ, त्यही हो। अब म एकछिनमा भेट्छु, किनभने सिधै घर गएर ल ओभर टाउको दुखिरह। अब मेरो 5 बजे छुट्टी हुन्छ, अनि त्यसपछि म हस्पिटलको बसमा जान्छु। अनि म 5:55 ए 5:25सम्म म सातबाटो पुग्छु, किन त गाडी 15 मिनट 15मा मात्रै जान्छ क्या, त्यही भएर। अनि त्यसपछि घर जान्छु अनि म भेट्छु। See you at home, bye bye. अनि एउटा चिज, एकजना दिदी ला सिट फुस्क्या, एकजना दिदीले बनाएर ल्याइरहेको रहेछ कि यो। अनि अघि नै यही खेल्दै बसिरहेको थियौँ सबैजना। See you guys. अब म जान्छु गाइज, अब मेरो घर जाने टाइम भयो। म एकपल्ट वासरुम आएको। Bye guys. Guys, म चाहिँ घर आइसकेँ अनि ड्रेस चेन्ज नै गरिसकेँ, फ्रेस नै भइसकेँ भनौँ लगभग। त्यो गाडीले यति बिस्तारै लिइरहेको, यति बिस्तारै, यस्तो टाउको दुखिरह, मलाई मात्रै थाहा हो। भोक पनि लागिरह। अब म के खान्छु देखाउँछु। 6:35 भयो I think. ल म 16:15मा घर पुग्थेँ। अब मैं क्या कर सकती हूँ, मेरा थोड़ी ना है पर्सनल गाडी। आज स्पिच भिल्ला पनि आउँछ, हेर्नुपर्छ। Let's watch. अब म त्यति बेला मात्रै भेट्छु। इफ मैले केही गरेँ अथवा खाएँ भने I will show you. खाने त केही होइन होला, बेलुका म खाना खान्छु भनेको थिएँ, तर म खाँदिनँ, ओट्स खान्छु भनेको थिएँ। सो let's see के खान्छु म। म एक्लै एक्लै बोलिरहेको छु, भ्लग बनाउँदा त्यस्तै हुन्छ, तर केही छैन। एकचोटि स्टिम गर्नु पनि क्या हो। पहिला एकचोटि माथि किचनमा हेर्छु केही छ अथवा केही भइरह भने, किनकि आज मम ड्याड दुवैजना किचनमा again I was shocked, what happening? It's okay, let's see. अब चाहिँ म यो खानु आँटेको, ओट्स बिहानको बाँकी थियो, ग्रेप्स अनि banana. Now I will have it this. ओइ पोखिन आँट्यो, यस्तो भोक लागिरहेको, यस्तो भोक लागिरहेको, मलाई मात्रै थाहा हो। बिहान मेरो दिनको सुरुवात पनि यसरी नै भएको थियो, 12:30, 11:30 बजे खाएर, अनि अहिले पनि यही खाएर एन्ड हुँदैछ। कस्तो चिसो यो लगाएर खाने कस्तो आनन्द आउँछ, लाइक आफूले चिउी गरेको सुनिन्छ कि। अनि one banana, a little bit of oats milk and the grapes and a bite. By the way guys, म यताबाट चपाउन सक्दिनँ, कस्तो दुखिरहेको क्या। And I'm trying. Perfect. मैले बनाना सँग परिहाल्ने कि मलाई बनाना मन पर्दैन नि त, सो मिठो हुँदो रहेछ। That's it. Big bite. अब म खान्छु अनि मात्रै भेट्छु। आज मम्मीहरूको ग्यादरिङ रहेछ, अहिले यहाँ सबैजना आउनुहुन्छ गाइज, म देखाउँछु तपाईँहरूलाई। Okay, see you. So guys, this was this much for today. अनि त्यसपछि मैले भिडियो बनाउनै बिर्सेँ अघि नै, अनि अहिले पनि म सुतिसकेको थिएँ, एडिट गर्दै थिएँ, अनि I was like मैले एडिट गरेको त लास्टमा एन्डै गरेको छैन, अनि त्यसपछि त्यही भएर म फेरि भिडियो बनाउन उठेँ। So now good night guys and see you tomorrow. Thank you for watching till the end. Love you all. Bye.